नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज वैशाख 3 गते सोमबार, तदनुसार अप्रेल 16 र आज कुशे औँसी, आमाको मुख हेर्ने दिन।
नमस्कार नमस्कार नमस्कार।
Welcome.
आज माता तीर्थ औँसी पनि भन्छन् क्यारे होइन र? भनेपछि आज हाम्रो हिन्दू हाम्रो संस्कृतिमा चाहिँ नि आज आमाको मुख हेर्ने दिन होइन त?
एकदमै एकदमै
अनि तिम्रो आज नमस्कार है सरिता, के छ हालखबर?
एकदम ठिक छु समीर, के छ हालखबर?
ठिक छ। मैले आज हेर, मैले बिहानै आमाको मुख हेरेँ। हुन त म आमाको मुख जहिले पनि हेरेँ मान्छे परेँ होइन, तर आज बिहानै मैले गएर 5:30 बजी नै हेरेँ।
एकदमै एकदमै।
मेरो आमा चकित हुनुभयो, किनभने म धेरै जसो 5:30 बजी आमालाई मुख हेर्न पुग्दिनँ, म अलिक ढिलो हेर्ने मान्छे परेँ। यो कान्तिपुरको गुड मर्निङ नेपालले गर्दाखेरि म त मेरो एकदम सबै कुरा बिहानै बिहानै हुन थालेको छ। मेरो परिवार पनि धेरै खुसी हुनुहुन्छ, मेरो आमा बुवा साह्रै खुसी हुनुहुन्छ। आमा त आज चकित भनिहालेँ नि।
आम ह्याप्पी कि आज ठ्याक्क आमाको मुख हेर्ने दिनमा मम्मी बिहान बिहानै खुसी हुनुभयो। That's a very good news Samir.
एकदमै एकदमै एकदम
र सम्पूर्ण आमाहरूलाई नेपालमा विदेशमा सबैजना सम्पूर्ण नेपाली आमा र नेपाल आमालाई पनि ह्याप्पी मदर्स डे हाम्रो तर्फबाट, होइन समीर?
एकदम एकदम सबैजनालाई शुभकामना छ र यहाँहरूलाई पनि, यहाँहरूको पनि आज आफ्नो आमा मान्नुहुने र आमाको सम्झना सबै आज राम्रोसँग अगाडि बढोस् होइन। अब जस आज महत्त्वपूर्ण दिन हो र सरिता एउटा कुरा भनिहालौँ, हाम्रो देश पनि हाम्रो आमा हुनुहुन्छ।
प्लिज।
हामी हाम्रो देशलाई जहिले आमाको रूपमा हेर्ने गरेका छौँ। देशलाई पनि आजको दिन मात्र होइन, हरेक दिन माया गरौँ, देशको लागि सोचौँ होइन। र आमा पनि आज एक दिन मात्र होइन है, जो जोको आमा हुनुहुन्छ अथवा आमा सरको जो हुनुहुन्छ अथवा आमाको सम्झना जे छ हरेक दिन गरौँ। आज एउटा न्यु मात्रै हो।
एकदमै। र आजको दिनमा मलाई हामीले सानै बेलादेखि एकदमै सुनिराखेको एउटा मबी शाहले लेख्नुभएको जस्तो लाग्छ है मलाई, तर I'm not quite sure, यदि म रङ भएँ भने मलाई सच्याइदिनु होला।
हजुर हजुर
जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी कुपुत्रो जायते क्वचिदपि कुमाता न भवति। यो त अब जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी हामीले देखिरहेको, सुनिरहेको, भनिरहेको पनि हो। यसको मिनिङ चाहिँ जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी भनेको आफूलाई जन्म दिने माता र जननी नेपाल आमा भनौँ न, आफ्नो देश जहाँ जन्मिएको छौँ, यो चाहिँ स्वर्गभन्दा पनि सुन्दर छ अरे। र सन्तान हुन त यसमा कुपुत्र भनेको छ, छोरालाई भनेको छ, सन्तान बरु कुपुत्र हुन सक्छ, कुपुत्र हुन सक्छ, तर आमा चाहिँ कुमाता कहिले पनि हुन सक्दैन अरे समीर।
जरुर, त्यो त पक्का हो सर।
हेर न कस्तो राम्रो,
त्यो त अब हामीले आफ्नो आमा होइन, जन्म दिने आमा। अब बाई the way, तिम्रो आज तिम्रो पनि त तिमी पनि एउटा आमा भयो होइन।
मैले कुरिरहेको थिएँ नि समीर।
त्यो तिमीले त्यही त म तिमीलाई पनि शुभकामना मैले दिइसकेको थिएँ बिहान पनि, म फेरि पनि दिन्छु। अब आजका सबै आमाहरूलाई शुभकामना दिँदाखेरि तिमी पनि परिहाल्यौ होइन।
एकदमै।
अनि तिम्रो बिहान कस्तो रह्यो? तिमीले आज तिम्रो पनि तिम्रो छोराछोरीले मुख हेरे कि हेरेनन्?
होइन, म बिहानै बिहानै उठेर आउनु पर्यो होइन, बच्चाहरू सुतिराखेको थिएँ, तर पनि छोरीले यस्तो हात समाएर तर मम्मा ह्याप्पी मदर्स डे चाहिँ भन्न भ्याइहेर न, एन्ड it feels like यो सबै दुःख बिर्सिन्छ कि, सबै नै दुःख बिर्सिन्छ।
ए अँ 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 ए आहा, खुसी लाग्यो। अच्छा, साह्रै खुसी लाग्यो।
सो यस, thank you.
अँ, त्यो राम्रो।
तिमीले मलाई ह्याप्पी मदर्स डे भन्यो कि भनेनौ, तर धन्यवाद,
अँ मैले अब समग्र नेपालीलाई भनेपछि तिमी नेपालीमा परिहाल्यौ हेर, तिमीलाई मैले बिहान पनि दिइसकेको थिएँ शुभकामना होइन।
धन्यवाद।
अनि सुन, अब आज हामीहरू अब के गर्ने, अब हामीहरू आजको सोमा जाने कि अहिले हामी एक दुई समाचार सुने कि के गरौँ?
होइन, यस्तो गरौँ न, पहिला वाट्स इन स्टोर हेरौँ होइन, अनि फेरि पनि आज आमाको मुख हेर्ने दिनको शुभकामना सबैजनालाई।
तिमीलाई के गर्ने इच्छा छ? हुन्छ,
आमा हुनेले आफ्नो आमाको मुख हेरि नै हाल्नुहुन्छ, नहुनेहरू माता तीर्थ जानुहुन्छ होइन। अहिलेलाई भने हाम्रो इन स्टोर हेरौँ न समीर एकचोटि है।
हेरिहाल्नु न ल। सो यी त भए आजका कार्यक्रमहरू सरिता। अब हेर न, अब हाम्रो समाचार केही पत्र पत्रिका पनि मैले हेर्दै थिएँ एक दुईवटा कुरा होइन। आज आमाको मुख हेर्ने दिन अथवा आज आमाहरूलाई हामी जुन एउटा सम्झना गर्छौँ त्यो त्यसको दिन हो। तर हेर, नयाँ पत्रिकाले के भन्छ आज, वर्षेनी 3 लाख सुत्केरीहरू स्वास्थ्य संस्था बाहिर भनेपछि बच्चा पाउने पनि अहिले हाम्रो एउटा अनुसन्धानले पनि त्यो देखाइसकेको छ र विभिन्न अनुसन्धानले पनि देखाइसकेको छ कि गाउँघरमा विशेष गरी सुत्केरीहरू चाहिँ नि स्वास्थ्य संस्थाको पहुँचभन्दा बाहिर छन्। भनेपछि बच्चा जन्माउने क्रम घरमा हुन्छ या अरू ठाउँ हुन्छ, त्यसले गर्दाखेरि के अरे नवजात शिशुको मृत्यु हुने होइन, आमाहरूको मृत्यु हुने त्यो चाहिँ नि क्रम चाहिँ नि अहिले पनि जारी छ देशमा।
त्यो चाहिँ राज्यको स्वास्थ्य निकायले हेरी पनि रहेको छ, नहेरे होइन, तर त्यसलाई अझ अझ जोरदार हिसाबले हेर्नुपर्ने जरुरी छ। किनभने जन्माउने क्रममा महिलाहरूको मृत्यु, आमाहरूको मृत्यु र नवजात शिशुहरूको मृत्यु हुनु हुँदैन।
एकदमै यो एकदमै के अरे यो बच्चाहरूको नवजात शिशुको मृत्यु र आमाको मृत्युको चाहिँ एकदम यो हाई रेट चाहिँ किनकि उहाँहरूलाई यो स्वास्थ्य कर्मीहरू अथवा स्वास्थ्य शिविर बाहिरै भएको हुनाले भएको छ।
एउटा मुख्य कारण त्यो पनि हो, अरू इन्फेक्सनहरू पनि हुन्छ, तर त्यही हो। अहिले मैले भन्न खोजेको चाहिँ नि स्वास्थ्य संस्था बाहिर नै सुत्केरी जुन हुन्छ त्यो चाहिँ नि राम्रो होइन।
र 21औं शताब्दीमा आएर कुनै पनि बच्चाले आमा म कहाँ जन्मेको थिएँ भन्दा खै खेतमा जन्मेको थिइस्, खै खाना पकाउँदा जन्मेको थिइस् भन्ने चाहिँ नहोस्, एटलिस्ट यतिखेर यो दिन यो बारमा जन्मेको थिइस् भन्ने चाहिँ होस् जस्तो लाग्छ कि मलाई।
जरुर जरुर नेपाल सरकारले नगरे चाहिँ होइन हेर, के अरे अब घट्दो छ, क्रम चाहिँ घट्दो छ, तर पनि छ के। अब 3 लाख भनेको धेरै हो कि, 3 लाख भनेको
ठिकै छ, आगामी दिनहरूमा अर्को वर्षहरूतिर अब हामीले यो न्युजको यो डेटा पढ्नु पाउँदाखेरि घटेको होस् होइन।
पाउ
अरू अरू न्युजहरू सुन न, यहाँ मैले देखेँ नि दबाबमा आर्सनल भनेर रहेछ माथि नै हाइलाइटमा।
छ, एक दुईवटा छन्। तिम्रो के थियो?
I thought about you when I saw that.
मलाई साह्रै दुःख लागिसक्यो हेर्नु, मेरो हाम्रो दर्शकहरूलाई त मैले के मेरो पीडा के भन्नु होइन। अब आर्सनलको सपोर्टर पऱ्यो, हिजो पनि हार्यो हेर, अब त्यता नजाउँ, मेरो त मेरो मन अलिक एकदम दुःखदायी हुन्छ कि बिहान पीडाको कुरा नगरौँ।
Okay, ठिकै छ, ठिक छ, मैले खालि मेन्सन गरेको मात्रै हो।
आर्सनल सपोर्टर भनेको पीडा लिने समर्थक हो, त्यसले गर्दाखेरि
एउटा अर्को news that I wanted to share होइन, यो चाहिँ यसमा हाइलाइट मात्र भनिदिन्छु समीर म।
भन न
यसमा भनेको छ अपाङ्गता भएकाले पढ्न नपाउने, प्रधानमन्त्री र मन्त्रीले नै भर्ना गराउन सकेनन् र यो चाहिँ अलिकति दुःखद न्युज हो। र यसलाई चाहिँ किनकि एजुकेसन भनेको हर एक बालबालिकाको आफ्नो राइट्स हो।
सबैको एकदमै एकदमै।
यो चाहिँ के अरे अपाङ्गता हुनेले पढ्न नपाउने, नहुनेले पढ्न पाउने चाहिँ मेक सेन्स गर्छ जस्तो मलाई लाग्दैन र
सुन न, आज मौसम बारेमा भन्यौँ हामीले, तर तिम्रो कुरा सिधाइहाल्यो, म मेरो मौसम भनिदिइहाल्छु।
भनेनौ। ठिक छ। अनि यो एउटा चाहिँ मलाई अलिकति चित्त नबुझेको हो। अब यो डेटाहरू चाहिँ म एकछिनमा अहिले हाम्रो ब्रेकमा पढ्छु।
अँ अँ
अब आज आमाको मुख हेर्ने दिन, हामीहरू छोरीहरूलाई अझ वैवाहितहरूलाई त आमाकोमा जानु पर्यो, सासु आमाकोमा जानु पर्यो, सबैतिर भ्याउनु पर्छ।
अँ ए हामीलाई नै पर्छ, हामीलाई नै पर्छ, छोरीलाई किन छोरालाई पर्दैन? अझै कुरा गरे पनि हेर्न, छोरीले मात्रै पर्छ अरे, हामीलाई पर्दैन, पानी पर्दैन।
पर्छ पर्छ। भनेपछि अब आज फेरि पानी पर्यो भने त अलिकति गाह्रो पनि हुन्छ। के छ वेदर?
आज मौसम साह्रै राम्रो छ होइन, बिहानै 16 डिग्री सेल्सियस भइसकेको छ।
गुड।
तिमी बाहिर हेऱ्यो भने मौसम उज्यालो छ होइन, र आज दिनभरि नै बादलहरू लाग्ने क्रमहरू कमै हुन्छ र एट the same time भन्दा भन्दा बेलुकातिर हल्का बादल लाग्न सक्छ, तर समग्रमा तिमी छोरीहरू झन् आमालाई भेट्न जाने भनेको छ नि, छोराले जानै नपऱ्यो जस्तो कि हामी सबैले जाने आज सबैलाई जाने यो मौसमले समान व्यवहार गर्नेवाला छ। तिमीभन्दा उल्टो हामी सबैलाई मौसमले सबैलाई, छोराछोरी नाति नातिनी सबैलाई,
ठिक छ, ठिक छ। जस अनि अब जसको आमाहरू हुनुहुन्न, स्वर्ग भइसक्नु भएको छ, उहाँहरूको चाहिँ माता तीर्थ जाने चलन छ होइन। अब मैले यो किन
अथवा मठ मन्दिर पनि हुनसक्छ होइन, देवी सबै आफ्नो।
आफ्नो आफूले कसरी मानिन्छ त्यो हो, तर अब समग्रमा हामी नेपालीहरू स्पेसली काठमाडौँवासी चाहिँ माता तीर्थ जाने भन्ने चलन छ, माता तीर्थ भने भएर पनि होला होइन।
जरुर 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 जरुर
त्यस्तो बेलामा चाहिँ पानी पर्दैन, वेदर राम्रो भयो भने चाहिँ यात्रा सजिलो हुन्छ भन्ने।
हजुर। आज त्यो यात्रा सहिलो हुने किसिमकै मौसम छ, 27 डिग्री पुग्न सक्छ,
ठिक छ, ल। वाउ, त्यो भनेको त गर्मी गर्मी नै हो है समीर।
अब गरिब नै हो होइन।
तिम्रो के छ आजको प्लान?
अब मेरो आज प्लान खास मेरो परिवार, मेरो खास पनि घरमा मेरो के अरे अरू परिवार बच्चाहरू श्रीमती जाने अहिले लुम्बिनी, हिजो हामी चितवनमा थियौँ, हिजो मात्र फर्क्यौँ होइन, हुनुहुन्छ।
Okay okay,
तर म मेरो साँझ जाने मेरो आमा बुवासँग आज यसो हल्का डिनर खान्छु, अरू खाना खान्छु, तर बिचमा मिटिङहरू पनि छ, अब बिदा छ आज मेरो अफिसमा बिदा छ।
quality time.
हामी विश्वास गर्छौँ आमाको मुख हेर्ने दिन बिदा पाउनुपर्छ सबैले भनेर, अरूले दिए पनि नदिए पनि हामीले चाहिँ बिदा दिएको छौँ।
ठिक छ, that's a very good thing होइन। आमाको मुख हेर्ने दिन बिदा आज यस्तो यत्तिकै पनि मेरो स्कुल त छुट्टी नै छ, हामीहरूको कुनै पनि पब्लिक हलिडेजमा छुट्टी नै हुन्छ।
तिम्रो के छ? तिम्रो घरमा के छ
मेरो घरमा टाइम अहिले आएर म सेयर गर्छु किनकि हाम्रो टाइम यही नै छ होइन भनौँला।
भन? आज हाम्रो यही हो, आज छलफल, आज 8 बजीपछि हाम्रो छलफल यही हो। आज आमाको मुख हेर्ने
अहिले म पनि आमाकोमा जान्छु, मम्मीकोमा जान्छु, दुइटै घरमा जान्छु, हामी पछि अहिले छलफल गरौँला।
कुरा गर्ला नि त अहिले न्युजपछि।
अहिले भने समय भएको छ कान्तिपुर समाचारको र आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ श्रद्धा र विनय। हामी फेरि 8 बजे।
आमाको मुख हेर्ने दिन सम्बन्धी विशेष कार्यक्रम लिएर आउँदैछौँ, केही फोटोहरू पनि रमाइला फोटोहरू हुन्छन्, हेर्नु होला।
नमस्कार।
8 बजिसकेको छ र गुड मर्निङ नेपाल टिम फेरि पनि यहाँलाई पुनः स्वागत छ हाम्रो दोस्रो संस्करणमा भन्दै आइसकेको छ। र आज आमाको मुख हेर्ने दिन, कृष्ण पक्षको वैशाख कृष्ण पक्ष आज र आमाको मुख हेर्ने दिन, आज औँसीको दिन, माता तीर्थ जाने दिन। समीर,
कुन औँसी रे?
आज आमाको मुख हेर्ने दिन, आज
कुन औँसी?
कुसे औँसी होइन समीर आज।
अघि सन्दर्भ के भने उसले आज सरताले यसो मिलाएर सुरुको हाम्रो 6:40 को संस्करणमा कुसे औँसी भनेर लगाइदियो। हाम्रो लाइभ टेलिभिजनको रमाइलो के छ भन्दा कहिले कहिले सानो यसो अलमल हुन्छ कहिले कहिले। आज माता तीर्थ औँसी, यहाँहरूलाई शुभकामना फेरि पनि। र यहाँ हामीलाई हेरिरहनु भएको आमाहरूलाई विशेष गरी शुभकामना, मेरो आमालाई लगायत उहाँले हेरिरहनु भएको छ भने। र त्यति मात्र होइन, हामी सबै नेपालीलाई आज आफ्नो आमा सम्झिने दिन, जीवित हुनुहुन्छ भने उहाँलाई माया गरेर सम्झना गरौँ, भेटौँ, कुराकानी गरौँ, फोनमा स्काइपमा कहाँ हुन्छ। जीवित हुनुहुन्न भने उहाँको सम्झनामा आज विभिन्न किसिमले उहाँलाई सम्झिने एउटा चेष्टा गरौँ। त्यसरी त्यही भन्नु छ आज, होइन?
र समीर, तिमीले भर्खरै पनि भन्यौ, अघि पनि भनेको थियौ, हर कोही जसले आमाको कर्तव्य निर्वाह गर्नुभएको छ उहाँहरूको लागि ह्याप्पी मदर्स डे।
एकदम एकदमै
र यसमा चाहिँ हाम्रो जन्मभूमि पनि पर्छ, नेपाल आमालाई पनि ह्याप्पी मदर्स डे है।
पऱ्यो, एकदमै एकदमै एकदमै। आजको दिन नेपाली हामी नेपाली भएर गौरव गर्ने दिन पनि हो। हामी जुन नेपाल आमा भन्छौँ होइन, उहाँलाई पनि सम्झौँ, उहाँको लागि पनि राम्रो कुराहरू सोचौँ।
एउटा ठ्याक्क भन्दा एउटा मलाई बच्चा बेलामा पढेको कविता याद आयो, भनौँ कस्तो राम्रो छ यसको।
सुनौँ सुनौँ न,
म त्यो कविताको लयमा भन्दिनँ है।
सुनौँ।
नेपाल आमा कहीँ छौ घाम कहीँ छौ छाया हे, परन्तु सारा सन्तानमाथि एउटै माया हे। हेर न कस्तो राम्रो राम्रो,
ए भनेपछि जस आज तिमीले त्यो कति अगाडिको कविता हो यो, कहिलेको
मलाई थाहै भएन तर मलाई दिमागमा त्यो रहेछ, थाहा भएन मलाई, लेखक पनि थाहा भएन, तर यो नेपाल आमा कहीँ छौ घाम कहीँ छौ छाया, यो चाहिँ याद ठ्याक्क भयो। अनि यो समय सान्दर्भिक भएको भएर मैले सेयर गरिहालेको कि, किनकि आमा भनेको नै त्यस्तै हुन्छ, सबै सन्तानमाथि एकदमै निष्पक्ष माया हुन्छ।
हो? संसारको सबैभन्दा मिठो नाता होइन, अब यो देशमा मात्र होइन, सबै देशमा संसारकै सबैभन्दा मिठो नाता आमासँग होइन त?
संसारको सबैभन्दा गाढा सम्बन्ध आमासँग।
आहा, एकदमै
र नवजात शिशुले सबैभन्दा पहिला बोल्ने शब्द धेरै जसो होइन चाहिँ कुनै पनि देशको होस्, मा, मदर, अम्मी, म, आमा, आमा।
हो। म जोडिया हुन्छ होइन, मसँग जोडिएको आमा, मसँग जोडेको मामु होइन, मसँग जोडेको मा, मसँग जोडेको मम, यो मसँग मेरो आमा, कस्तो मिलाएको छ होइन, गजब लाग्छ है।
हेर न कति कति राम्रो छ है, एकदमै। आज आमाको मुख हेर्ने दिन, हामीले अघि पनि भन्यौँ कि अब काठमाडौँवासीहरू भक्तपुर को कुन ठाउँमा पनि जानु हुँदो रहेछ है, चाहिँ उता जानु हुँदो रहेछ, त्यसको बारेमा पनि हामी भनौँला।
जानुहुन्छ अब नेवार समुदाय विशेष गरी जानुहुन्छ,
माता तीर्थ पनि जानुहुन्छ
आज विशेष गरी माता तीर्थ जाने चलन छ होइन।
चाहिँ आफ्नो आमा नहुनेहरू चाहिँ माता तीर्थ जानुहुन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर, हो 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 हो।
र हामीसँग आमासँग सम्बन्धित केही भिडियोहरू पनि छन् क्यारे, एकचोटि हेर्ने हो समीर, एकचोटि हेरौँ अनि हाम्रो छलफल फेरि हामी
आज ए भिडियो फोटो के के छन् आज हाम्रो देखाउनु छ आज, गरौँ न, गरौँ गरौँ। तर त्यो केही फोटोहरू छ जस्तो लाग्छ मलाई होइन, तर त्यो देखाउने क्रममा नि एउटा कुरा चाहिँ एउटा चाहिँ हाम्रो गीत छ, हामीसँग गीत पनि छ क्यारे एउटा होइन, त्यो हामीहरूले देखाउँला, जब हामीलाई रेडी हुनुहुन्छ भन्ने खबर आउँछ हामी देखाइहाल्छौँ।
हो।
त्यो बिचमा किंवदन्तीहरू पनि जोडिएका छन् दुई
ए भन न, इनफ्याक्ट मैले भनि नै हालेँ यो माता तीर्थको किंवदन्ती, किनकि आजको दिन भन्ने बित्तिकै माता तीर्थ ब्याक अफ the माइन्डमा आउँछ नै।
होइन। गजब छ कि मैले एउटा कुरा के अचम्म लाग्छ, हाम्रो कुनै पनि धार्मिक स्थल छ नि, हाम्रो हिन्दू धर्ममा छ नि कतै न कतै यो धार्मिक यो कथाहरूसँग जोडिया हुन्छ, पौराणिक कथाहरूसँग जोडिया हुन्छ। जस्तो राम वनवास जाने क्रममा माता तीर्थमा आएर त्यहाँ भएको एउटा लोकल स्थानीयहरूसँग भएको झगडामा चाहिँ सीताजीले पानी खुवाउन मन लागेर भगवान् रामले चाहिँ नि एउटा मन्त्र जप्दै जमिनमा हानेको बाण एक ठाउँमा लागेर त्यहाँबाट उत्पन्न भएको जुन पानीको स्रोत छ त्यहाँबाट माता तीर्थ सुरु भएको भन्ने पनि एउटा किंवदन्ती छ।
ए त्यो कुण्ड चाहिँ माता तीर्थको कुण्ड रहेछ अहिलेको
त्यो चाहिँ भगवान् रामले चाहिँ नि अब त्यो वनवासको क्रममा यहाँ आइपुग्नु भएछ अरे, किंवदन्ती त्यो छ।
है। मैले सुनेको चाहिँ फेरि अर्को छ, म तिमीलाई सेयर गरौँ।
सुन्नु न।
एकचोटि के भएछ अरे भने त्यहाँ त अब जङ्गल जस्तो छ नि होइन अहिले नै पनि, त्यतिखेर जङ्गलमा गोठालाहरू चाहिँ गाई चराउन आएका थिए अरे।
हो हो हो, ए ए
अनि एकजनाको चाहिँ आमा थिइन् रे, एकजनाको चाहिँ आमा थिएनन् रे।
अच्छा, अँ
अनि उनीहरूले रोटी खाने बेलामा चाहिँ आमा हुनेको चाहिँ रोटी उनीहरूले यसो रोटीको टुक्रा खेल्दै फाल्दै गरिरहेको थिए अरे। आमा हुनेको चाहिँ रोटीको टुक्रा त्यही थियो अरे, आमा नहुनेको चाहिँ रोटीको टुक्रा जति सबै आजको दिनमा आमा नहुनेको चाहिँ रोटीको टुक्रा चाहिँ सबै जमिनले खायो रे।
आजकै दिनमा, आजको दिनमा, अँ अँ ए ए ए
त्यसपछि चाहिँ अनि के विश्वास गर्न थाल्यो अरे भने आजको दिन यो वैशाख कृष्ण पक्ष को दिनमा चाहिँ आमा, आजको यो औँसीको दिनमा आमा नहुनेहरूले माता तीर्थमा गएर मिठो मिठो खानाहरू चढाउँदा चाहिँ आमाले पाउँछिन्, मृतक आमाको आत्माले पाउँछ भन्ने चाहिँ
हजुर, पाउनुहुन्छ भने आमाको सम्झना गर्ने एउटा मौका पनि हो होइन। अनि सुन न सरिता, यो छलफल जारी गरौँला। आज हामी आज आमाको मुख हेर्ने दिनलाई नै हामी विशेष कार्यक्रम बनाएको छौँ। सानो एउटा गीत छ, हेरौँ होइन, अनि त्यसपछि फेरि फिर्ता आउँला नि त।
एकदम स्योर। वाउ,
आमाको आज महिमा बारेमा कुरा गर्दा गर्दै म एउटा त्यो सोध्छु सरिता, त्यो आमासँगको सम्झना कुनै विशेष सम्झना छ?
भन न।
आजको दिन हुनु पर्दैन, कुनै हुन त धेरै सम्झना होला, कुनै यसो ठ्याक्क सम्झना आउने कुराहरू छन्?
कति छ समीर, मेरो चाहिँ म आमा भएरको सम्झना एउटा छ भने मेरो आमासँगको सम्झना एउटा छ होइन। अनि मेरो जहिले पनि मामुले भन्ने कुरा के, पख आफ्नो केटाकेटी भएपछि थाहा पाउँछस् भन्ने जहिले पनि डायलग होइन। मलाई त कति दुःख दिन्छ यसले, पख आफ्नो छोराछोरी भएपछि थाहा पाउँछस् अनि भनेको याद छ मलाई।
त्यहाँ हेर नि त,
बाई the way यो कसको फोटो हो? इनफ्याक्ट उहाँ चाहिँ एकदम
यो को हो यो?
यो चाहिँ समीर र समीरको आमा है। समीर, कति वर्षको थियो तिमी?
म त्यो बेला 2 वर्षको थिएँ क्यारे।
तिमी कस्तो तिम्रो मम्मी जस्तो रहेछौ
त्यो बेला धेरैले भन्थ्यो म मेरो आमा जस्तो देखिन्छु भन्थ्यो। अहिले पनि अब चाहिँ अलिक बुवा जस्तो देखिन थालेको छु नि, उमेरले केटाहरूले त्यस्तै गराउँछ होइन।
हो है। ल तिम्रो
तर म त्यही 13-14 वर्ष हुँदासम्म त म ठ्याक्कै आमा जस्तो थिएँ भनेर भन्थेँ त्यहाँ। तिम्रो पनि छैन र, तिम्रो पनि फोटो होला नि।
तिमी होइन, तिमी सानो बेलामा त एकदम राम्रो रहेछौ। यो त मेरो हिजो होइन, यो मेरो हिजो भर्खरको फोटो हो।
ओहो, तिमी पनि सानो बेला राम्रो रहेछ यार।
यहाँ मलाई चाहियो आमासँगको फोटो बनाए भएर मेरो आमा र म है,
तिम्रो आमा र तिम्रो फोटो, ओहो हेर, यो हालसालै फोटो हो?
यहीँबाट डाइरेक्ट गएर हिजो फोटो खिचेको फोटो हो।
ए हो र, ओहो त्यो छोरीसँग, त्यो छोरासँग थिएन
यो चाहिँ मेरो छोरी र म। ए म त आमा त छोराको पनि हुने है।
हो नि। तिमी आजकल छोरी छोरी महिला मात्र अति बढी विशेष जोड दिइरहेको छौ होइन।
त्यही त साँच्ची मेरो छोरा पनि छ है। छोराको फोटो चाहिँ कुनै दिन अरू दिन। यो चाहिँ मलाई चाहियो भने भएर रिक्वायरमेन्ट जस्तो आमासँग र छोरीसँग खिचेको फोटो हो मेरो।
अहिले आज सुन न, मैले पनि त्यही क्रममा मैले आज के अरे मेरो आमा कहाँ गएर, मम्मी कहाँ गएर बिहान 5:30 बजी पुगेँ। मैले भनेँ नि, एक्चुअली बिहान बिहान जे पनि बिहान बिहान गर्ने चलन आएको छ मेरो यो कान्तिपुर टेलिभिजनमा मर्निङ सो होस्ट गर्न थालेदेखि।
राम्रो भएछ।
मेरो आमा एकदम अचम्मित हुनुभएको छ बिहान बिहान आइदिखेर। त्यही क्रममा मैले फलफुलहरू किन गिफ्ट नदिनु भन्ने मलाई उर्दी छ आमाबाट, हेर्नु भएको छैन थाहा छैन, तर त्यो ठुल्ठुलो गिफ्ट चाहिँदैन, ल्याउने नै हो भने फलफुल ल्याइदिए पुग्छ भनेर मैले टन्नै 2 किस्ती फलफुल सलफुल यताउता लिएर गएँ, आइसक्रिम पनि लिएर गएँ, मलाई आइसक्रिम मनपर्ने हुनाले। अनि त्यही क्रममा मैले सेल्फी खिच्छु भन्ठाने थिएँ, यसो सेल्फी खिच्छु भनेर भन्ठाने थिएँ।
हो नि
त्यो के भयो के भयो, त्यो ढोक भेटमै म त अलमल्लै होइन बिर्सेँ, न त देखाउँथेँ।
होइन। तिमी बिहान बिहानै आमालाई भेट्न जाँदा पक्कै पनि नर्भस भयो जस्तो छ समीर, किनकि तिमीले सेल्फी बिर्सिने भनेको त यो त एकदम नहुनुपर्ने कुरा होइन।
त्यो अचम्मै हो है। मैले त्यो कहिले नचिताएको कुरा भयो कि मैले सेल्फी नखिच्नु भनेको अचम्म कुरो, तर त्यही भयो।
र एउटा कुरा चाहिँ म आफू पनि एज अ छोरी भनौँ न, सन्तानको हिसाबले चाहिँ मैले फिल गरेको कुरा कस्तो रहेछ भने, सुख पर्दाखेरि हामीले साथी भाइ सबैलाई सम्झिन्छौँ, उनीहरूसँग हुन्छौँ, तर जब एकदम दुःख परिन्छ, एक्लो भइन्छ नि, तिमी जीवनको जुनसुकै मोडमा हौ, जति नै वर्षको हौ, त्यतिखेर चाहिँ तिमीले आमालाई सम्झिँदो रहेछौ कि
त्यो त अब स्वाभाविक पनि होला किन हामीले हुर्किँदाखेरि नै अब जस्तो अब आमाले हुर्कायो भने त बुवाको पनि महत्त्व छ आफ्नो ठाउँमा, त्यो त त्यो बाउको मुख हेर्ने दिनमा कुसे औँसीमा कुरा गर्ला, जुन कुसे औँसीमा त्यो सुरु गरिसक्यो आज होइन।
भनौँला होइन। आज आमाकै बारेमा कुरा गरौँ, ब्यालेन्स गर्न पर्दैन, आज आमाकै बारेमा कुरा गरौँ।
तर आज आमाको बारेमा कुरा गर्दाखेरि अब आमा त प्रेरणाको स्रोत पनि त हो नि त, सुरुदेखि बच्चादेखि नै अब 9 महिना पेटमा राखेर आफूलाई हुर्काएको, तिमीलाई त भन्नु पनि परेन, आफै आमा बाबा मान्छेलाई होइन, त्यो स्वाभाविक हो।
हो नि। र फेरि एउटा कुरा कस्तो रहेछ भने, तिमी एज अ छोराछोरी तिमी जति नै पढे लेखेको हौ होइन, र तिम्रो आमा बुवा जति नै नपढेको हुनुहोस्, आमा स्पेसली, उहाँले तिमीलाई सम्झाउने कुराहरू कुनै पनि विद्वानको भन्दा कम हुँदैन कि है।
हो हो।
यो
अनि एउटा तिमीलाई म कुरा गरिहालौँ है, मेरो आमासँगको नाता गरेर भनिदिइहालौँ, जो जसले चिन्नुहुन्छ थाहा छ, म मेरो आमालाई बच्चाले जिस्काइरहन्थेँ कि, म जहिले जिस्काइरहने कि, मेरो मम्मी मेरो आमा जहिले रिसाउँदाखेरि म जिस्काएर ठिक पार्थेँ कि, जति रिसाउनै नसक्ने मसँग, जस्तै रिस उठे म आमालाई जिस्काएर यताउति हँसाएर हँसाइहाल्थेँ कि म।
तिमी एउटा कुरा त तिमीसँग कोही रिसाउला जस्तै लाग्दैन मलाई समीर है, तिमी
मेरो बुवालाई सोध्नु नि त्यो कुरो,
किन किनकि तिम्रो वरिपरि जतिजना देख्छु होइन, सबैले भन्छन् समीरले एउटा पोजिटिभ एनर्जी लिएर आउँछ, ऊ त रिसाउँदै रिसाउँदैन। अनि तिमीले एज अ बच्चा, म आफू आमा भएको हुनाले पनि तिमीले आमालाई फकाएको अथवा त्यो लाडेपन हुन्छ नि एउटा, रिसायो गाली गर्यो केही गर्यो भने पनि झन् मातिसकेपछि आमाले छोराछोरीलाई त्यति गाली गर्न सक्दैन के समीर।
श्रीमतीलाई सोध्नु।
यो चाहिँ छोराछोरीको अब के भन्ने आमाको एउटा त्यो नै हो जस्तो छ। केटाकेटी झन् मातिए जिस्कायो भने जाऊ त भन्यो, तर माया चाहिँ लागि नै हाल्छ कि, रिस उठ्दैन।
अर्को कुरा के हुन्छ अरे, छोरा र आमाको नाता र छोरी र आमाको नाता अलिक फरक हुन्छ जस्तो लाग्छ मलाई। यो मेरो बहिनीहरूले मेरो आमासँग नाता र मेरो नाता फरक छ। एउटै परिवारमा कि म बढी जिस्किने जिस्काउने गर्थेँ भने मेरो बहिनी त्यति जिस्काउने होइन।
यस्तो हो, त्यो चाहिँ छोराछोरी भन्दा पनि पर्सनल बेहोराले हुन्छ।
हो र?
यदि छोरीले बढी आमासँग जिस्किने, छोरीले बढी जिस्काउने, छोरी बढी आमासँग टाँसिने अथवा मात्तिने भयो भने त्यो फेरि छोरीसँग पनि त्यस्तै हुन्छ।
ए हो?
त्यो चाहिँ जेन्डर भन्दा पनि हुन त कस्तो भनिन्छ भने बाउहरूको छोरी प्यारो, आमाहरूको छोरा प्यारो भनिन्छ होइन।
ए अँ भन्छन्, भन्छ, भनिन्छ, हुन्छ।
त्यसमा चाहिँ कतिपयचोटि चाहिँ हो पनि, तर त्योभन्दा पनि बेहोरा हो।
हो र?
छोरा ठस्स परेर बस्यो भने छोरै छ भनेर हुँदैन कि, त्यो चाहिँ अब को छ त्यस्तो चुलबुला को छ होइन, छट्टु को छ, त्यसैको बढी माया लाग्ने चाहिँ हो।
ठिकै हो। यो अब आज यही सन्दर्भ निक्लिँदाखेरि
हुन त यसमा मैले मेरो आमा आफू आमा भएको हिसाबले मैले व्यक्त गरेको एक्सपिरियन्स हो यो होइन।
सुन्नु न, त्यहाँ एउटा किंवदन्तीको कुरा गर्दाखेरि यहाँ के अरे एउटा के अरे मातुलेश्वर महादेवले पनि सँग पनि जोडिएको रहेछ यो किंवदन्ती चाहिँ नि, यो ठाउँ चाहिँ नि उहाँ के अरे हामीले मैले भर्खर पढेको, म यस्तो कुरा सिक्दैछु होइन।
भन न।
यो मातुलेश्वर महादेवको चाहिँ यहाँ सतीदेवीको अङ्ग पतन भएर यो ठाउँमा चाहिँ नि मातुलेश्वर महादेवको चाहिँ उत्पत्ति भएको यो ठाउँलाई पनि स्वस्थानीको कथाअनुसार चाहिँ नि माता तीर्थलाई भन्दा रहेछन् है। त्यो पनि एउटा अर्को किंवदन्तीमा अथवा अब स्वस्थानी पौराणिक कथाको आधारमा चाहिँ त्यो पनि भन्दा रहेछन् है।
त्यही त, thank you for sharing Samir. एउटै ठाउँको कतिवटा किंवदन्ती रहेछ है।
त्यही त।
तिमी हामीले आमाको कुरा पनि गऱ्यौँ, माता तीर्थको कुरा पनि गऱ्यौँ होइन। अनि के अरे यो पाटन भक्तपुरमा चाहिँ नेवार समुदाय चाहिँ माता तीर्थको दिनमा चाहिँ है त्यहाँ जाने भन्ने छ चलन, त्यो एकचोटि हामी भनौँला पनि।
म चाहिँ त्यो इन्फर्मेसन खोज्दैछु होइन।
I think हामीसँग आमा भनेको चाहिँ यो मानव जातिमा मात्र नभइकन एनिमलदेखि लिएर हरेक प्राणीमा आमा भनिसकेपछि एउटा छुट्टै खालको फिलिङ्स हुन्छ होइन।
आमाले आफ्नो सन्तानलाई बचाएको देख्यो, आफूलाई सेक्रिफाइस गरेर पनि होइन।
देख्यौ समीर? हेर त, हेर त,
यो हाम्रो मानवमा पनि देखिन्छ होइन, जति गर्नुहुन्छ। एउटा कुरा यसमा त्यसमा बसेर एउटा इन्फर्मेसन आज अहिले हामीले भन्यौँ नि, हाम्रो आज यसमा आज उपत्यकाका नेवार समुदायले चाहिँ नि भक्तपुरको हनुमान घाटमा गएर आमाको सम्झना गर्ने चलन छ।
प्लिज प्लिज प्लिज। ए ओके, ए ओके ओके, होइन त्यो अघिदेखि पर्खिरहेको थिएँ मैले।
त्यो इन्फर्मेसन पर्खिरहेको थियो।
Thank you for sharing. र यो भिडियो कस्तो टची लाग्यो कि मैले, हामीलाई पो थाहा छ त हाम्रो सन्तान हो, हामीले यस्तो गर्नुपर्छ, यो हाम्रो कर्तव्य हो भनेर।
अँ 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 हो
यो के अरे पढेर हुने कुरा त होइन रहेछ नि, यो त नेचुरल थिङ। हेर न, आफूलाई सेक्रिफाइस गर्ने भनेको कुरा सजिलो कुरा त होइन नि।
हो
हेर न, यो त सबै भिडियोमा तिमीले देख्यौ, दुश्मनको हो भन्ने याद हुँदैन रहेछ कि जब यो आफ्नो सन्तानको बारेमा आउँछ नि, तब तिमीले तिम्रो अगाडि के छ बिर्सिँदो रहेछौ।
होइन, हुँदै होइन नि। हो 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 त, हो त, एकदम अलि हल्का बिर्सिँदो रहेछु म, तर सम्झेँ मैले होइन। सुन्नु न, मैले यसमा अहिले म के सोच्दै थिएँ भने नि, यो त यी त भयो, हामीले सम्झना कुरा गर्दा गर्दै अब हाम्रो विदेशमा बसेका दर्शकहरू पनि हुनुहुन्छ, उहाँको आफू आमासँग हुनुहुन्न आज। अब कतिको बाध्यताले देश छोड्नु परेको छ, कसैको चाहिँ बाध्यता भन्दा पनि रहरले छोड्नु भएको छ होइन। त्यो त हामी सत्य कुरा बोल्नुपर्छ। कतिजना त अब नछोडी पनि हुन्थ्यो होला, तर छोड्नुभयो, विदेशमा हुनुहुन्छ। तर जे भए पनि सम्झना त हुन्छ आज, आमा गाउँमा आफ्नो सहरमा आमाहरू हुनु होला। त्यो सम्झना गर्ने क्रममा आज उहाँले कि स्काइपबाट कि वाट्सएप, भाइबरबाट, भिडियोबाट कल पनि गर्नु होला। तपाईँले गरिसक्नु भएको छैन भन्दाखेरि भने यहाँ भर्खर बिहान हुँदैछ, अब यहाँ भर्खर बिहान हुने क्रममा छ, गर्नु होला।
तिमीले यो कुरा भनिहाल्यौ होइन, हामीले एकदम राम्रो कुराहरू राम्रा पक्षहरू त देखायौँ, तर कतिपय चिजहरू हामीलाई नै पनि आफ्नै समाजमा चित्त नबुझेका चिजहरू पनि छन् समीर होइन।
छन् छन्।
अब बाध्यताले होला कतिको भने, कतिको चाहिँ अब थाहा छैन अब केले हो, साथीभाइ छरछिमेकी घरमै आफ्नै परिवारले गर्दाखेरि पनि आफ्नै बुवा आमासँग मिलेर बस्न नसकिएको अथवा उहाँलाई राम्ररी हेर्न नसकिएको र आफू राम्रै पोस्टमा राम्रै गरिराख्दाखेरि पनि आफ्नो आमाहरूलाई वृद्धाश्रममा लगेर राखिएको र बुढी आमाहरूले रोएर मेरो छोरा त यस्तो छ यस्तो छ तर भेट्न आउँदैन, छोरी यस्तो छ भेट्न आउँदैन भनेका पनि हामीले नसुनेका त छैनौँ नि।
हो। हो, त्यही त, त्यही त। होइन, पशुपतिकै वृद्धाश्रममा एकचोटि तपाईँहरू कोही जानुभएको छ भने विचार गर्नु न, पशुपतिकै वृद्धाश्रममा गएर हेर्ने हो भने कति आमाहरू आफ्नो पीडा पोख्नुहुन्छ, दुःख पोख्नुहुन्छ उहाँहरूले होइन, कि छोरा बुहारी नाति नातिनाहरू मलाई भेट्नै आउँदैनन्, यहाँ मलाई कसै बेला एक्लै छोडिदिए, अब पहिले पहिले अलिअलि आउँथे। यो विदेशमा धेरै देखिन्थ्यो कि अब नेपालमा पनि देखिन थालेको छ। आफू व्यस्त भइदिने अनि आफ्नो आमा र बुवालाई पनि टक्क वृद्धाश्रमहरू छोडिदिने हो। एक लेभलमा कसैले अब कोही देशमै छैन भने त के लाग्छ त, देशमा पनि हुने तर छोडिदिने त्यो क्रम चाहिँ कतिसम्म ठिक जस्तो हो आफैले विचार्न सकिहालिन्छ होइन।
मलाई चाहिँ कस्तो लाग्छ भने समीर, अब फेरि त्यो मेरो बिहानको कुरा जस्तो कुरा अहिले सुरु भयो, यो हरेक चिज चाहिँ म्युचुअल हुन्छ होइन, अनि र यो साइकल पनि हो कि जसरी आमा बुवाले सानो हुँदाखेरि सबै स्याहार्ने, हिँड्ने, बसाउने, खुवाउने सबै गरेको जस्तो यो साइकलमा पछि जान्छ, त्यो कुरा चाहिँ बिर्सिनु हुँदैन।
अँ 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 अँ
र कर्तव्य भनेको पनि कर्तव्यबाट चुक्न पनि हामी हुँदैन। कति कुरा हामीले मन लाएर गरिन्छ भने कति कुरा चाहिँ यो मलाई पहिला भएको थियो मैले गर्नुपर्छ है, नत्र त हामी हेर त जनावरले त आफ्नो बच्चालाई त्यति माया गर्छ र त्यस्तो एउटा बन्डिङ छ भने हामी मानव जाति भएको त के काम लाएर होइन र?
अनि यस्तै एउटा के कथा मैले सुनेको थिएँ जहाँ एउटा नि के अरे एउटा बच्चा भएको बाउ हो कि अब आमाले चाहिँ आफ्नो आमा बाउलाई पिटेको अरे लट्ठीले, अनि बच्चाले के भनेर भने त्यो आफ्नो बाउलाई यो त लट्ठी बचाइराख किनभने मेरो पछि मैले पनि तिमीलाई यसरी पिट्नुपर्ने हुन्छ भनेर भनेको कथाहरू पनि नसुनेको होइन। सो अङ्ग्रेजीमा छ कि what goes around comes around, कर्मको फल होइन, त्यो साइकल हो, तिमीले चाहिँ एउटा घुम्दै फिर्दै आफूलाई आइलाग्छ कुनै दिन।
एकदमै एकदमै।
सो त्यसले गर्दाखेरि एकअर्कालाई आदर गर्नु त छँदैछ र तर आमा बाउलाई जुन हामीले आदरको भावना हेर्नु पर्ने, विशेष गरी आमालाई। आज हामी किन भन्दैछौँ, आज हामी माता तीर्थ औँसीको छलफलमा छौँ, तर आज मात्र होइन, हरेक दिन नै यो किसिमको सोच चाहिँ राख्नु जरुरी छ। आज एक दिन आमालाई बाउ मुख दिन होइन,
मलाई चाहिँ त्यो आमाको मुख हेर्ने दिन भनेर अनि गएर अनि त्यो सामान लग्दैन, मलाई एकदम आफैलाई चाहिँ अक्वर्ड लाग्छ कि मेरो आमा हो होइन, मेरो आमा हो, मैले सक्दाखेरि जहिले पनि गर्छु होइन, उहाँलाई पर्दाखेरि जहिले पनि हुनु पर्यो आफू होइन।
आज एक दिनलाई ठिकै छ।
मलाई चाहिँ हुन त हाम्रो ट्रेडिसन कल्चर हो, तर मलाई अलिअलि कहीँ कहीँ अलिकति
होइन, आजै सम्झना गरे हरेक दिन के न के त हुन्छ नि, बाउको मुख हेर्ने, भाइटिका छ, यो एउटा दिन हुन्छ, त्यो दिनाङ्क चाहिँ नि गर्नु ठिकै छ, तर त्यसले हामीलाई सम्झना गराउने काम हो कि त्यसले।
हो हो
यो वर्षमा एक दिन चाहिँ विशेष हो, तर त्यसको मतलब अरू दिन बिर्सिन हुँदैन भनेर त्यो दिनले हामीलाई सम्झना गराउनुपर्छ कि।
भनेको उहाँहरू भनौँ न, जस्तै तिमीले भन्यौ नि दाजु भाइ सबैको दिन छ, दिदी बहिनी बुवा आमा, यी भनेका हाम्रा विशेष चिजहरू हुन् हाम्रो लागि भनेर चाहिँ एउटा सम्झना गराएको हो एक दिनमा।
हो हो, त्यो सम्झनामा गराउने मात्रै हो, आजको एक दिन मात्र भनेर भनेको कतै पनि लेखाएको छैन। सम्झना गराउन खोजे हामीलाई बिर्सिहाल्ला भनेर। अब यो दिन सम्झना गरेपछि अब अर्को एक वर्षलाई त्यो प्रत्येक दिन त्यही दिनको हिसाबले लग्नु पऱ्यो कि हामीले।
ठिक छ समीर, हाम्रो समय पनि सकिने बेला हुन लाग्छ जस्तो छ होइन, तर तिमीले भनेको जस्तो हामीले जे सिकायौँ हाम्रो भावी पुस्ताले सिक्ने त्यही नै हो।
कति छिटो। अँ अँ
त्यसैको लागि नै यो कल्चर, यो ट्रेडिसन हाम्रो जुन छ यसलाई हामीले जोगाएर राख्नुपर्छ।
जरुर।
हामीले हाम्रो बुवा आमालाई एकदमै माया गरेको देख्यौँ भने मलाई थाहा छ तपाईँ आफ्नो छोराछोरीलाई एकदमै माया गर्नुहुन्छ, उनीहरूले हामीलाई माया गर्छन्।
नाति नातिनीहरूले त्यही हेर्छन् कि बाबुआमाको कर्तुत अथवा कुकर्तुत राम्रो काम चाहिँ नि बच्चाहरूले नि हेर्छन् कि नाति नातिनीहरूले होइन। त्यसले गर्दाखेरि भोलि आफूलाई पनि त्यो नपरोस्, तर त्यो डरले होइन कि आफूलाई प्रेरणा दियोस् कि होइन।
एकदमै एकदमै होइन, यो त मनबाटै पनि आउनुपर्ने हो आफ्नो आमा बुवालाई माया गर्नलाई। र फेरि पनि तिमीले अघि अङ्ग्रेजीमा भने जस्तो do to others what you want from others भन्छ नि, कम्स अराउन्ड।
र what goes around comes around होइन, बटम लाइन
र अहिले भनेको 21औँ शताब्दी हो अरे, पहिला जस्तो कर्मको फल प्राप्त गर्नलाई अर्को जन्म कुर्नु पर्दैन।
यही पाइन्छ भने
यो 21औँ शताब्दीमा यही जन्ममा तपाईँको मृत्यु हुनुभन्दा अगाडि नै तपाईँले देख्नुहुन्छ, त्यसैले सुकर्म गरौँ होइन समीर?
हुन्छ अरे एकदमै। आज त्यो हामीले सद्विचार कुरा गर्नु पाएको थिएन आज, त्यसबाट आयो नि है आज। तर आज दिन नै आज त्यस्तै छ, आज सकारात्मक पनि कुरा गरिरहेको छौँ हामी, राम्रा कुराहरू गरिरहेको छौँ। के समाचारको समय भइसक्यो भन्ने हो कि छ हामीसँग समय अलिकति?
भइसकेको छ I think, अब समाचारको समय भइसकेको पनि छ र
आज समाचार को हुनुहुन्छ चाहिँ मैले राम्रोसँग थाहा पाउनु पाएको छैन, तिमीले थाहा पायो भने मलाई भन।
त्यो त थाहा पाउला नि समीर, त्यो त केही पनि छैन होइन।
अँ अँ अँ
सुन न फेरि एकपटक आज के औँसी रे?
आज माता तीर्थ औँसी, आज आमाको, आज हाम्रो के अरे आमाको मुख हेर्ने दिन, त्यो चाहिँ नबिर्सौँ।
हजुर
तर आज मात्र होइन, हरेक दिन आमाको मुख हेर्ने दिन हो।
नबिर्सौँ। यदि तपाईँ टाढा हुनुहुन्छ भने फोन गरिहाल्नुहोस्, जाँदै हुनुहुन्छ भने पनि ढिला हुँदैछ है आमा भनेर भन्नुहोस्। आमाको चित्त आज मात्र होइन कहिले पनि नदुखाउनुहोस्। अनि फेरि एकपटक पनि नेपालमा बसिराख्नुहुने, नेपाल बाहिर विदेशभरिका सम्पूर्ण नेपालीहरूलाई गुड मर्निङ नेपालको तर्फबाट आमाको ह्याप्पी आमाको मुख हेर्ने दिन।
र न्युजमा
र आज न्युजमा हुनुहुन्छ, अब हामी कान्तिपुर न्युजमा जाँदैछौँ। भोलि बिहान 6:40मा गुड मर्निङ नेपाल भनेर आउनेछौँ। आज न्युजमा हुनुहुन्छ अमित प्याकुरेल।
अमित प्याकुरेल। ल, दिन शुभ रहोस्। Hi, thanks for watching us, Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.